जनवरीदेखि जनवरीमा 6 जना नेपाली अमेरिकाबाट डिपोर्ट भए, फेब्रुअरीमा 18 जना नेपाली अमेरिकाबाट डिपोर्ट भए। नमस्कार। अप्रवासीहरूलाई चाहिँ जो जो कागजपत्र विहीनहरू अमेरिकामा इलिगल रूपमा बसिरहेका छन् उनीहरूलाई देशबाट लखेट्ने, यदि आफै नगएमा एरेस्ट गरेर हिरासतमा राखेर प्रक्रिया पुर्याएर आफ्नो देश डिपोर्ट गर्ने र आफ्नो देशमा जान नमान्ने अप्रवासीहरू जो कागजपत्र विहीन छन् उनीहरूलाई तेस्रो देशमा समेत डिपोर्ट गरिरहेको अमेरिकामा ट्रम्प प्रशासनले अहिलेसम्म जनवरीदेखि सेप्टेम्बरसम्ममा कतिजना नेपालीहरू चाहिँ अमेरिकाबाट डिपोर्ट गरिसके त र कस्ता कस्ता क्याटेगोरीका कस्ता कस्ता नेपालीहरू डिपोर्ट भए, कतिजना महिला डिपोर्ट भए, कतिजना पुरुष डिपोर्ट भए, डिपोर्ट हुनेहरूमध्ये कति विद्यार्थी थिए, कति गैरकानुनी रूपमा अमेरिका आएका र कति कानुनी रूपमै अमेरिका आएर यहाँ क्राइम गरेको आधारमा, क्राइम गरेको कारणले उनीहरूलाई पक्राउ गरेर डिपोर्ट गरिएको थियो त? यही विषयमा आज म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा पहिला त ट्रम्प प्रशासनले जनवरीदेखि नै आफ्नो कार्यकाल सुरु गरेको र आज सेप्टेम्बर महिना पनि क्रस गरिसकेको छ। 9 महिना ट्रम्प प्रशासनको अवधि क्रस गरिसकेको छ। यो अवधिमा धेरै ठाउँहरूमा ट्रम्प प्रशासन विरुद्ध ठुलो ठुलो प्रोटेस्टहरू पनि भएका छन् र ती प्रोटेस्टहरूलाई ट्रम्प प्रशासनले आर्मी लगाएर नियन्त्रण गर्ने कोसिस गरिरहेको छ। अहिले पनि सिकागो र पोर्टल्यान्ड जस्ता ठाउँहरूमा ठुल्ठुला आन्दोलनहरू, ठुल्ठुला ट्रम्प विरोधी आन्दोलन भइरहेको छ र आइसको छापा विरोधी आन्दोलनहरू भइरहेका छन्। र ट्रम्पले फेरि योजनाबद्ध ढङ्गले जहाँ जहाँ अहिले डेमोक्रेटहरूले जितेको स्टेटहरू छ त्यो स्टेटलाई टार्गेट गरेर चाहिँ अमेरिकाका डेमोक्रेटहरूले जितेका ठाउँहरूमा चाहिँ तीव्र गतिमा आप्रवासीहरूलाई जो कागजपत्र विहीन छ उनीहरूलाई पक्राउ गर्ने काम अहिले पनि गरिरहेको छ, झन् आक्रामक रूपमा छ र त्यसको विरुद्धमा प्रोटेस्ट फेरि आक्रामक रूपमा छ र त्यसलाई नियन्त्रण गर्नका लागि ट्रम्प प्रशासनले आर्मी परिचालन गरेको छ। र अहिले अमेरिकामा केन्द्र सरकार र स्थानीय प्रशासन बीच नै द्वन्द्व छ। केन्द्र सरकारको विरुद्धमा स्थानीय प्रशासन छ र स्थानीय न्यायाधीशहरू छ, जो स्टेटमा रहेका अदालतहरू पनि ट्रम्प प्रशासन विरुद्धमा छ। उसले चालेका कदमहरू, उसले साइन गरेका एक्जिक्युटिभ अर्डरहरूको विरुद्धमा फैसला गरिरहेको छ, तर पनि ट्रम्प प्रशासनले त्यो मानिरहेको छैन र उसले केन्द्रीयता लादेर यहाँ जो जुन स्टेटले चाहिँ उसको खिलाफमा, उसको निर्णयको विरुद्धमा उत्रिन्छ त्यहाँ विवादास्पद रूपमै भए पनि आर्मीहरू परिचालन गरेर त्यो आइसको कामलाई तीव्र पार्न कोसिस गरिरहेको छ, तीव्र पारिरहेको छ। यही सिलसिलामा अमेरिकाबाट नेपालीहरू अहिलेसम्म जनवरीदेखि जनवरीमा 6 जना नेपाली अमेरिकाबाट डिपोर्ट भए, फेब्रुअरीमा 18 जना नेपाली अमेरिकाबाट डिपोर्ट भए, मार्चमा 32 जना, अप्रिलमा 26 जना, मेमा 58 जना, जुनमा 42 जना, जुलाईमा 17 जना, अगस्तमा 16 जना र सेप्टेम्बरमा 53 जना। अहिलेकै सबैभन्दा धेरै गत महिना सेप्टेम्बरमा नेपालीहरू डिपोर्ट भएका छन् 53 जना र टोटल हालसम्म चाहिँ 226 जना पुरुष र 42 जना महिला गरी 268 जना नेपालीहरू अमेरिकाबाट डिपोर्ट भइसकेका छन्। त्यसमा पनि विभिन्न खालका नेपालीहरू छन्। कोही डिबी परेर आएका नेपालीहरू डिपोर्ट भएका छन्, विद्यार्थी भिसामा आएको नेपालीहरू जो इलिगल रूपमा काम गर्दै थिए त्यस्ता मान्छेलाई काम गरेकै ठाउँबाट पक्राउ गरेर डिपोर्ट गरिएका नेपालीहरू छन्। कोही पहिला पुराना क्रिमिनल रेकर्डहरू भएको, आपराधिक क्रियाकलापहरू भएको र अहिले आएर पक्राउ परेर डिपोर्ट भएका नेपालीहरू छन् भने सबैभन्दा धेरै चाहिँ गैर कानुनी रूपमा बोर्डर क्रस गरेर अमेरिका आउनुभएको र अमेरिकामा कानुनी हैसियत नभएको, कोही त अमेरिकामा गैर कानुनी रूपमा बोर्डर क्रस गरेर आएर अहिलेसम्म जेलमै रहेको मान्छेहरू डिपोर्ट भएको छन् भने कोही अदालतको तारिकमा जाँदाखेरि अदालतबाटै पक्राउ परेर डिपोर्ट भएका नेपालीहरू छन् र धेरैजसो चाहिँ अहिलेको रेकर्डमा गैरकानुनी रूपमा अमेरिका छिरेका र उनीहरूले एसाइलम फाइल गरेर कोही जेलमै भएका, कोही जेलभन्दा बाहिर रहेर बसेका नेपालीहरू सबैभन्दा धेरै डिपोर्टमा परेका छन्। एउटा कुरा चाहिँ के म भन्न चाहन्छु भने यहाँ डिबी परेर आएको र लिगल रूपमा स्टुडेन्ट भएर आएका विद्यार्थीहरू पनि डिपोर्ट भएका छन्। तर किन भन्दाखेरि उहाँहरू चाहिँ सानोतिनो क्राइम गरेर, कोही चाहिँ डिओआई पाएकै आधारमा, कोही चाहिँ क्यासमा काम गरिरहेको अवस्थामा यसरी पक्राउ परेर डिपोर्टमा पर्नुभएको छ। त्यसले के देखाउँछ त भन्दाखेरि हामीहरूले यहाँ जो लिगल रूपमा छौँ उनीहरूले पनि धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। यहाँको कानुनलाई धेरैभन्दा धेरै जति सकिन्छ फलो गरेर कानुनको विरुद्धमा कहीँ पनि जाने चेष्टा गर्नु भएन। कानुनले निर्धारण गरेको कुरा मात्रै गर्न हुन अनुरोध गर्छु। र जति पनि डिपोर्ट भएका छन् सबै नेपालीहरूलाई अमेरिकाले नेपाल पुर्याएर त्यहाँको मानव बेचबिखन विरुद्धको शाखामा लगेर बुझाएर फर्केको छ भने त्यहाँ हाम्रा नेपालका मानव बेचबिखन शाखाले साधारण सोधपुछ गरेर छोड्ने गरिएको छ। अहिलेसम्म कुनै पनि ती दलालहरू जसले करोडौँ सुहा पार्नलाई चाहिँ उत्प्रेरित गरे, यहाँसम्म ल्याइ पुर्याए, ज्यानकै ती भयो कति अहिलेसम्म 9-10 जना मान्छे त बिच बाटोमा आउँदा आउँदै ज्यान गुमाएका छन् नेपालीहरूले। ती ज्यान गुमाउन मुख्य अभियुक्तहरू जो दलालहरू छन् तिनीहरूलाई अहिलेसम्म न खोजी नीति न कारबाही केही पनि गरेका छैनन्। र त्यो कारणले गर्दा यहाँ तपाईँहरूलाई समस्या पर्दा, तपाईँहरूलाई यहाँसम्म ल्याइ पुर्याउँदा ल त्यसले गरेको गल्ती, त्यसले गर्दा तपाईँहरू यहाँ चाहिँ अप्ठ्यारोमा पर्नुभयो, त्यस्तो अवस्थामा कसैले नि हेर्दैन। त्यही भएर नेपालमा भएका नेपालीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दा अब दलालको पछि लागेर होइन, दलालको विश्वास गरेर होइन, अब अमेरिकामा इलिगल रूपमा छिरे पनि यहाँ लामो समय बसेर चाहिँ कमाउन सकिँदैन, आफ्नो धनको क्षति जति भएको घरबारी नष्ट गर्नु हुँदैन भन्ने कुराको चाहिँ चेत आओस्। फेरि पनि अर्को भिडियोमा भेटौँला, यस्तै अपडेटमूलक भिडियो लिएर आउनेछु। अहिलेलाई भने नमस्कार।